यति बेला देशभरि चुनावी माहौल छ। माहौलमा झापामा ओली भर्सेस बालेन भइरहेको छ। बालेन र ओलीले माहौल तताइरहेका छन्। यति बेला एमाले र रासोपाका कार्यकर्ताहरूबीच भिडन्त भइरहेको छ। एमाले रासोपाका केही कार्यकर्ताहरूलाई, रासोपाका समर्थकहरूलाई कुटेको पनि छ, घाउ समेत बनाएको छ। यो विषयमा ओलीले ठुलो षड्यन्त्र बुनिरहेको छ भन्ने पनि झापामा आइरहेको छ। यति बेला बालेन रविलाई सकाउनुको लागि ठुलो प्रयास भइरहेको छ। राजनीतिक माहौल तातिरहेको छ। पछिल्लो समय आज चुनावी माहौल बनिरहेको छ। आज 6 गते, माघ 6 गते आज देशभरिका निर्वाचन क्षेत्रहरूमा मनोनयन दर्ता भएका छन्। उम्मेदवारी दर्ता प्रक्रिया अगाडि भइसकेको छ भने अब भोलिदेखि आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा सबै उम्मेदवारहरू लाग्नेछन्। दर्शकवृन्द, यो क्षेत्र चितवन क्षेत्र नम्बर 2 देखि लिएर झापामा निकै ठुलो महाभिडन्त भइरहेको छ। झापामा को बन्छ प्रधानमन्त्री, अब के बार बालेन सरकार भने जस्तै अब को बन्छ प्रधानमन्त्री भन्नेमा झापा क्षेत्र नम्बर 5ले रोज्नेछ र यो विषयमा यो चर्चा रहनेछ। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। यति बेला दर्शकवृन्द, झापा 5मा निकै चर्चाको विषय छ बालेन शाहको, केपी ओलीको। क्षेत्र नम्बर 5मा बालेन शाह र रासोपाबाट बालेन शाह र ओली एमालेबाट भिड्दैछन्। ओलीका कार्यकर्ताहरूले आज मनोनयन दर्ता गर्दै जाने क्रममा रासोपाको भिड एकदमै थियो, उधमै थियो। लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका र बालेन शाहका समर्थकहरू त्यहाँ उपस्थित भएका थिए भने केपी ओलीका समर्थकहरू पनि त्यहाँ उपस्थित भएका थिए। केपी ओलीका र बालेन शाहका समर्थकहरू एक आपसमा जुधे पनि, लडाइँ पनि गरे र चोट एमालेका केही कार्यकर्ताहरूले रासोपाका कार्यकर्ताहरूलाई घाउसम्म बनाउने गरी कुटेको र कुटपिट भएको भन्नेसम्म आरोप छ। मिडियाहरूमा छरपष्ट देखिरहेका छन् र टिकटक सामाजिक सञ्जालमा काहीँ कतै कुरो आइरहेको छ कि काहीँ कतै ओलीले बालेन शाहलाई सकाउनुको लागि, रविलाई सकाउनुको लागि काहीँ कतै गोली ठोक्ने आदेश पनि काहीँ कतै दिइरहेका छन् भन्ने कुरा सुन्नेमा आइरहेको छ। यो तथ्य हो कि आधारित अनि समाचारहरू पनि आइरहेका छन् सामाजिक सञ्जालमा, छ्यापछ्याप्ती न्युज पत्र पत्रिकाहरूमा अहिले समाचार आइरहेका छन् कि गोली ठोक्नको लागि ओलीले आदेश दिँदैछ भनेर बालेनलाई रविलाई सकाउनुको लागि अहिले चाहिँ ठुलो योजना भइरहेको छ भन्ने कुरा चाहिँ आइरहेको छ। अब जनकपुरबाट बालेन शाहले अब की बार बालेन सरकार भन्दै जनकपुरमा भाषण गरेका थिए। योभन्दा अगाडि बालेन शाहले कहीँ कतै पनि लामो भाषण दिएका थिएन, तर 10 मिनटको भाषणमा धेरै ठुला कुराहरू भनेका छन् र जनकपुरबाट मधेसीको छोरो अब प्रधानमन्त्री बनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी भने आज रवि लामिछानेलाई पनि आफै उपस्थित भएन र उनको विरुद्ध रवि लामिछाने पक्षमा पर्सा जिल्ला अदालतले पनि रवि लामिछाने 1 करोड धरोटीमा छुटाएको छ भने काठमाडौँ र रूपन्देहीमा पनि आज सुनाइ भयो र यो सुनाइ आउन बाँकी नै छ, भोलिसम्म आउला अझै। र आज रवि लामिछानेले पर्सा, काठमाडौँ र रूपन्देही तिनै अदालतबाट रवि लामिछानेको मुद्दाको सुनाइ भयो र पर्साबाट त 1 करोड धरोटीसम्म मागेको छ रवि लामिछानेलाई। र आज यतातर्फ निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दर्ताको प्रक्रिया छ, दर्ताको प्रक्रिया चलिरहेको दिनभरि निर्वाचन क्षेत्रहरूमा दर्ताको प्रक्रिया थियो, मनोनयन दर्ताका प्रक्रियाहरू छन्, धमाधम आइरहेका छन्, धमाधम मनोनयन दर्ताको प्रक्रिया चहल पहल थियो भने एकातर्फ रवि लामिछानेको आज पर्सा, काठमाडौँ, रूपन्देहीमा मुद्दाको सुनाइ भइरहेको थियो। यो एकदमै दुःखद खबर हो दर्शकबिन, रविका लागि, रविलाई सकाउनुको लागि अझै पनि षड्यन्त्र बुनिरहेका छन्। युवराज सपलले पछिल्लो समेत रवि लामिछानेलाई चुनावमा उड्नै दिनुहुन्न, फौजदारी कसुर लागेको व्यक्तिलाई उड्नै दिनुहुन्न भन्दै युवराज सपलले मुद्दामाथि मुद्दा हालिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट यता भोजराज थापाले पनि काहीँ कतै उम्मेदवारी नपाउँदाखेरि दुःख व्यक्त गरेका छन्। देउवाले, रमेश लेखकले टिकटै नपाएको अवस्था छ। अहिले गगनको र काङ्ग्रेस भिन्न भइसकेपछि गगन थापाले, देउवाले र रमेश लेखकले पनि टिकट लिन मानेका हुन्।
छैनन्, सहमति पनि भएको छैन मसँग भन्दै देउवाले आफ्नो व्यथा पोखेका छन्। प्रेम आले यता धनगढी क्षेत्र नम्बर 5, कैलाली क्षेत्र नम्बर 5बाट लडिरहेका छन् आले। अहिलेको माहौल तातिरहेको छ। जसरी नेकपाले 21 घटक मिलेर वामपन्थी घटक मिलेर उनी बन्यो भने पार्टी, अहिले नेकपाको आफ्नै क्रेज छ, रासोपाको आफ्नै क्रेज छ, एमालेको आफ्नै क्रेज छ, तर हर्क साम्पाङ छुट्टै आफै रमाइरहेका छन्। अहिले देशभरि चुनावी माहौल बनिरहँदा यति बेला सबैभन्दा ठुलो चुनावको भिडन्त भने झापा क्षेत्र नम्बर 5मा हुनेछ र झापा क्षेत्र नम्बर 5मा अब ठुलो भिडन्त हुनेछ। चुनावी माहौल आइसकेको छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउने कि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने, आखिर कसलाई बनाउने प्रधानमन्त्री भन्ने कुरा क्षेत्र नम्बर 5 झापाले भन्ने छ। झापाका क्षेत्र नम्बर 5 का जनताहरूले अबको प्रधानमन्त्री, अबको देशकै, यो देशकै, नेपाल देशकै प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा क्षेत्र नम्बर 5 झापाका जनताहरूले छान्ने छन्। बालेनलाई बनाउने कि ओलीलाई बनाउने र अन्य पार्टीका अहिले एमालेबाट ओली पनि प्रधानमन्त्री नै हुने हुन् जितिसकेपछि, र बालेन शाह पनि प्रधानमन्त्रीकै लागि अगाडि सरेका उम्मेदवार हुन्। र अहिले चाहिँ बालेन भर्सेस केपी ओलीको ठुलो महाभिडन्त चलिरहेको छ भने यता चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम पनि रेणु दाहालसँग लडिरहेकी छिन्। यो विषयमा पनि रेणु दाहाल त सबैले काम गरेकी नारी हुन्, काम गरेकै छ। चितवनमा राम्रोसँग रेणु दाहालले काम गरेको हामी सबैलाई थाहा छ। रेणु दाहालको कामलाई हामीले काम गरेको छैन भन्न कतै पनि सुहाउँदैन, काम गरेको आफै छरपष्ट देखिन्छ। र सिङ्गापुर जस्तो चितवन बनाएको छ, यो चितवनवासीका लागि गर्व लाग्दो कुरा हो। तर सोभिता गौतम पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ उठिरहेकी छिन्, तर सोभिता गौतमको लागि पनि त्यति नै क्रेज छ। अब कसले जित्छ, कसले यो मैदानमा हार्छ र को अगाडि बढ्छ भन्ने कुरा हो। अब जनताहरूले कसलाई नेतृत्व सुम्पिन चाहन्छन् र कसलाई राजनीतिबाट विस्थापित गर्न चाहन्छन् भन्ने हो। र अहिलेको नयाँ शक्तिहरू, नयाँ दलहरू राजनीतिकमा उदाएका छन्। बालेन शाह उदाएका छन्, हर्क साम्पाङ उदाएका छन्, अब केन्द्रीय बनिरहेका छन्। सिधै पहिलो चुनावमा उनी मेयर बने र त्यसपछि सिधै अब प्रधानमन्त्री बन्दैछन् बालेन शाह। र त्यो सँगै दर्शकवृन्द, अहिले शिक्षा मन्त्री महावीर पुनले पनि स्वतन्त्र उम्मेदवार दिएका छन्। स्वतन्त्र उम्मेदवार शिक्षा मन्त्रीले पनि आफैले अहिले स्वतन्त्र उम्मेदवार दिँदै उनी आफ्नो एकै दममा उनी अगाडि बढेका छन्, उनले पनि उम्मेदवार दिएका छन्। यो खबर पनि आजको लागि विशेष रह्यो। र रवि लामिछानेलाई आज पर्सा, रूपन्देही र काठमाडौँमा पेशी तोकिएको थियो, सुनाइ भइरहेको थियो र पर्साले त 1 करोड नै धरौटीमा छोड्नुपर्छ र 1 करोड धरौटी मागेको छ रवि लामिछानेलाई। रवि लामिछाने पर्सा पुगेर 1 करोड धरौटी पनि बुझाइसकेको छ र अब काठमाडौँ रूपन्देहीमा भोलिसम्म रवि लामिछाने उपस्थित भएर त्यहाँ गर्नेछन्। सकेसम्म उनीले हामीले खबर नपाए तापनि उनले गरिसकेका हुन सक्ने अनुमान छ हाम्रो। र अहिले दर्शकवृन्द हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा होला। अहिलेको अपडेट राजनीतिक घटना परिवेश र भोलि हामी विशेष अपडेट स्टुडियोबाट नै दिनेछौँ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।